हेलो, नमस्ते, दर्शन सेवा हौवा। म निर्मला राई परिवेश। Originally I'm from eastern part of Nepal, Khotang, Diktel, सुङदेलबाट र मेरो श्रीमान भने सोलुखुम्बु देउसाको हुनुहुन्छ। विगत धेरै लामो समयदेखि विभिन्न देश, ठाउँ, गाउँ घुम्दै हाल भने हामी तिनवटा छोरी श्रीमान सहित म चाहिँ युकेको साउथ वेस्ट ह्याम्पसायरमा सेटल गरेका छौँ भन्नु पर्यो। म चाहिँ सानो हुँदाखेरि अति नै साहित्य विधा रुचाउने, अर्काको सेवा गर्न भन्नाले नर्स, डक्टर हुन मन लाग्ने, धेरै पढ्नु पाए हुन्थ्यो भन्ने व्यक्ति पर्छु, तर एकदमै धेरै पढ्नु पाएन। छिटै विवाह भयो, त्यो कारणले म छिटै युके पनि आउन पाएँ। युके, सिङ्गापुर, के अरे ब्रुनाई, साइप्रस र युकेको विभिन्न ठाउँ गाउँमा घुम्दै हामी यहाँ सेटल भएका छौँ। परिवेश किन त मेरो टाइटल किन भन्ने लाग्ला। राईहरूको हुन त धेरै सेकेन्ड नेम हुन्छ, त्यो मध्येमा चाहिँ कोही राई परे, मेरो श्रीमान थुलुङ राई पर्नुहुन्छ। परिवेश चाहिँ मेरो साहित्यबाट पाएको उपनाम हो। मैले परिवेश भन्ने गीत कविता सङ्ग्रह सार्वजनिक गरेको छु। अर्को चाहिँ गीत कविता मुक्तक सङ्ग्रह, के अरे परिवेशका पाइलाहरू सार्वजनिक गरेको छु भने तिनजना मेरो छोरीहरूको नाममा रोशनी, रोनासा, रोनिका चाहिँ मैले चाहिँ गीती एल्बम सार्वजनिक गरेको छु र त्यो भित्रको गीतहरूमा म्युजिक भिडियो पनि बनाएको छु। एकदमै पपुलर छन्, तर अरूको च्यानलमा छन् कि मेरो निर्मला राई परिवेशमा चाहिँ थोरै गीतहरू छन्। मैले रचना गरेको रेकर्डेड गीतहरूमा चाहिँ लेजेन्डरी हाम्रो कलाकारहरू आनी छोयाङ नानाको स्वरमा, न्यू बज्राचार्य दाजुको सङ्गीतमा धेरै जन्म होइन दैव एउटै जन्म देऊ, रातको के दोष भो र दैव जुनको जुनी देऊ भन्ने अति मनपर्छ भने अर्को 2 साल अगाडि रेकर्ड भएको हाम्रो लेजेन्डरी हाम्रो दाजु दिदी उदय र मनिला ब्युटिफुल कपल स्वरमा छ, उहाँहरूकै सङ्गीत पनि छ। दुखित मन दुखित तन, तर हाम्रो मन चाहिँ जतातिर होइन लग्यो त्यतै नै जान्छ। पोजिटिभतिर लग्यो भने एकदमै पोजिटिभ भाइब आउँछ, नेगेटिभतिर लग्यो भने डाउन हुन्छ लाइफ टाइपको भावना छ। त्यो गीत अति मनपर्छ है। अनि मैले परिवेश उपनाम कसरी पाएँ भन्ने पनि जानकारी गराइहालेँ। मेरो प्रोफेसनको कुरा गर्नुपर्दा मैले धेरै फ्यामिलीलाई फलो गर्दा गर्दा एक ठाउँ बस्न पाएन। त्यो कारणले मैले सानोतिनो सानोतिनो सिपहरू सिक्दै गर्दै आएँ। म ब्युटिसियन, हेयर ड्रेसर पनि हो, बुटिक डिजाइनर पनि हो। तर मैले चाहिँ अलिकति टाइम भयो कि चाहिँ के गर्छु, लेख्ने पढ्ने कामहरू पनि गर्छु। त्यो कारणले मैले मेरो कृतिहरूको बारेमा पनि कुरा गरिहालेँ। र केही समयदेखि यता मलाई मेनोपोजले समाएर अहिले चाहिँ म घर बसेको छु भन्नाले अरूको काममा चाहिँ जाँदिनँ। समय अनुसारको चाहिँ होइन, सानो पैसाको बिउलाई कसरी छोटो समयमा चाहिँ हुर्काइ बढाइ छिट्टो पैसा इन्भेस्ट भन्नाले ग्रो गर्ने भन्ने आइडियाहरू, ट्रेनिङहरू, टुल्सहरू सिक्दैछु, सिकेर त्यो बिउहरू रोप्दैछु। त्यसको बारेमा चाहिँ म भोलि अर्कै भिडियो लिएर आउनेछु। आज मेरो चाहिँ परिचय राखेँ, सुनिदिनु भयो। Thank you so much. Bye bye for now. See you tomorrow.